जनताको दबावको परिणाम हेर्नुहोस्, यति बेला एमसीसी पास भइसक्थ्यो, यति बेला अमेरिकनहरूको चहल पहल नेपालमा भइसक्थ्यो। एमसीसी सम्झौताको विषयमा आफ्नै पार्टीलाई पनि जानकारी नदिएर आम जनतालाई जानकारी दिन त परै जाओस्, गुपचुप रूपमा के भनेदेखि यसलाई पास गर्न के कोसिस गरियो। एक क्रममा शेरबहादुरजी भन्नुहुन्छ चाँडोभन्दा चाँडो एमसीसी पास गर्नु पर्यो। प्रधानमन्त्री ओली भन्नुहुन्छ यसलाई के भने किन यो ढिला गरेको, यसलाई पास गरिहाल्नु पर्यो भनेर भन्नुहुन्छ। जनता भनिरहेको छ यो एमसीसी राष्ट्रिय हितमा छैन, यो छलफल हुनुपर्छ, जनताले निर्णय गर्नुपर्छ। हतारमा के भनेदेखि सहयोग लिने भनेर अथवा कसैको के भनेदेखि दान भिक्षा लिने भनेर राष्ट्रलाई सङ्कटमा पार्ने भिक्षा लिनु हुँदैन भन्ने के भने जनताबाट के भनेदेखि आवाज उठाइरहेको छ। यही जनताको दबावको परिणाम हेर्नुहोस्, यति बेला एमसीसी पास भइसक्थ्यो, यति बेला अमेरिकनहरूको चहल पहल नेपालमा भइसक्थ्यो। कुनै न कुनै हिसाब किताबले अमेरिकनहरू के भनेदेखि को सेनाहरूको गतिविधि नेपालमा भइसक्ने थियो। आज किन रोकिरहेको छ? जनताको दबावको कारणले आज के भने रोकिरहेको छ। आज पनि नेकपाको सचिवालयको बैठक यही एमसीसी सहयोग लिने कि नलिने बेलामा भन्ने विषयमा छलफल भएको थियो। प्रधानमन्त्री ओली यसलाई के भनेदेखि पास गरिदिउँ भन्ने पक्षमा हुनुहुन्थ्यो, तर नेकपाका अन्य शीर्ष नेताहरू यसलाई के भने व्यापक छलफल नगरिकन जनताको भावना विपरीतको एमसीसीबाट के भने सहयोग लिनु हुँदैन भन्ने कुरा गरेको हुनाले आज त्यो के भने बैठक के भनेदेखि स्थगित भएको छ भनेर जानकारी के भनेदेखि प्राप्त के भनेदेखि भएको छ। त्यसैले गर्दाखेरि आज नेपालको सन्दर्भमा हुने जे महत्त्वपूर्ण घटनाहरू छन् ती घटनाहरू जब के भने सत्ता गैर जिम्मेवार बन्छ, विपक्षी दलहरू गैर जिम्मेवार हुन्छ, राष्ट्र र जनताप्रति नागरिकप्रति उत्तरदायी हुन सक्दैनन्, त्यति बेला नागरिकले नै यसको के भनेदेखि चासो लिनुपर्छ र निर्णय गर्नुपर्छ, छलफल गर्नुपर्छ। आज एमसीसी पनि त्यही विषय बनेको छ। के हो एमसीसी भनेको? कैयौँ जनता, सचेत जनताहरूलाई थाहा छ, तर आम जनतालाई यसको के थाहा जानकारी छैन। यो आम जनताको विषयमा छलफलको विषय के हामीले के बनाउनु पर्छ। यो जुन संसारभरि नै सहयोग एक देशले अर्को देशलाई सहयोग दिने के प्रचलन छ, तर प्रायःजसो सहयोगको पछाडि स्वार्थ हुन्छ। स्वार्थविहीन कसैले सहयोग गर्दैन। कसैले आफ्नो प्रभाव विस्तार गर्नको लागि, कसैले के भनेदेखि कुनै देशमा आफ्ना अनुचित रूपले त्यो देशलाई के भनेदेखि आफ्नो प्रभावमा पार्नको लागि सहयोग के भने दिने गरेको के भनेदेखि पाइन्छ। के हो त अब के भने एमसीसी भने विदेशबाट हामीले कुनै पाउने सहयोग दियो भन्ने बित्तिकै पाइयो भनेर त्यसै पाइयो भने अलकत्रा खाने के प्रवृत्ति देखाउनु हुँदैन। त्यो सहयोगको पछाडि के छ, त्यो हाम्रो राष्ट्रिय हितमा छ कि छैन, जनताको हितमा छ कि छैन भन्ने कुरोलाई के भनेदेखि हामीले ध्यान दिनुपर्छ। यही अब एमसीकै सन्दर्भमा यो लिने कि नलिने भन्ने सम्बन्धमा भन्दाखेरि यो 1971मा संयुक्त राष्ट्र सङ्घले एउटा के भनेदेखि संयुक्त राष्ट्रको साधारण सभाले के एउटा के निर्णय गर्यो भने एकातर्फ धनी र सम्पन्न देशहरू छन्, अर्कातिर विकसशील र अर्धविकसित देशहरू छन्। त्यसकारण धनी देशहरूले अर्धविकसित देशहरूलाई, पिछडिएका देशहरूलाई आर्थिक सहयोग गर्नुपर्छ भनेर संयुक्त राष्ट्रको साधारण सभाबाट नेपाली सम्बन्ध 2028 साल, अङ्ग्रेजी सम्बन्ध अनुसार 1971मा के भने निर्णय गर्यो। संसारका धेरै उदारवादी देशहरूले सहयोग गरे, तर संसारको सबभन्दा ठुलो शक्तिशाली राष्ट्र बन्ने अमेरिकाले भने धेरै न्यून के सहयोग गर्यो। किन भने भन्दा मैले भन्न खोजेको कुरा भने आजसम्म के अमेरिकाले जहाँ सहयोग गर्ने भनेको छ, सहयोगको मामलामा अन्य देशहरू बरु उदार छन्, अमेरिकनहरू धेरै के अनुदारवादी छन्। त्यस्तो अनुदारवादी के शक्ति नेपालमा के एमसीसीको सहयोग ल्याउ ल्याउ भनेर किन कोच्याइरहेको छ?
हामीले त्यो साइडबाट पनि विचार गर्नु के पर्ने के स्थिति के भने छ। त्यसपछि के भने अमेरिकाले त्यो प्रतिबद्धता अनुसारको सहयोग गरेन। तर जब के भने यो 2058 सालमा एउटा आतङ्ककारीहरूले अमेरिकाको न्युयोर्कमा ट्विन टावरमा के भनेदेखि जेट के भने प्लेनलाई के ठोकाइदिए। अमेरिकाको सुरक्षाको आस्थाको आफ्नो शानको दुईटा ट्विन टावर के भनेदेखि जेटले के भने समाप्त गरिदियो। अमेरिकनहरूको मनोबल र सुरक्षामा ठुलो धक्का पर्यो। उनीहरूले सोचेका थिए हाम्रो अगाडि के भने कसै औँलामा ठड्याउन सक्ने शक्ति छैन भन्ने सोच राख्नेमा एउटा के भने जहाजले के भने दुईटा उनीहरूका शानका दुईटा के भनेदेखि ट्विन टावरहरूलाई के भने ध्वस्त गरिदियो। त्यसपछि अमेरिकाले के नीति ल्यायो के भनेदेखि अब आफ्नो देशको सुरक्षाको लागि, सामरिक उसको लागि, रणनीतिक उद्देश्यको लागि, सैनिक रणनीति उद्देश्य राखेर संसारभरिमा आफ्ना सञ्जाल, हिजो पनि भएका सञ्जालभन्दा पनि अझ प्रभावकारी सञ्जालहरू के फैलाउनु पर्छ भन्ने किसिमको उसले के भने रणनीति लियो। त्यो किसिमको उसले योजना बनायो। त्यही योजनाको क्रममा पहिलो आयो के भनेदेखि यो एमसिसी सेवाको वार्ता सहयोग गर्ने बाह्रबाजीमा आर्थिक प्रभावको के भनेदेखि आवरणमा विभिन्न देशहरूमा आफ्नो प्रभाव बढाउने, त्यहाँ आफ्नो सामरिक शक्ति के भनेदेखि केन्द्र के भने बनाउने भन्ने उद्देश्य राखेर के भने के ल्यायो त भन्दाखेरि यो एमसिसी मिलियम च्यालेन्ज कर्पोरेसनको सहयोग ल्यायो। मैले भन्न खोजेको कुरा भने यो सहयोगको पछाडिको उद्देश्य कुनै देशलाई त्यसको विकासको लागि, त्यो देशको हितको लागि भन्दा पनि अमेरिकाले आफ्नो सामरिक स्वार्थ पुरा गर्नको लागि, आफ्नो सैनिक स्वार्थ पुरा गर्नको लागि विश्वलाई आफ्नो कब्जामा राखिरहने उद्देश्यको साथ के भनेदेखि यो मिलियम च्यालेन्ज कर्पोरेसन के आयो। तर पहिला के थियो भने इन्डो के भनेदेखि यो हिन्द महासागर प्रशान्त क्षेत्रमा अमेरिकनहरूको इन्डो प्यासिफिक कमान्ड भन्ने सेनाको कमान्ड थियो। तर त्यो कमान्ड पनि पर्याप्त भएन। नभएपछि उसले के ल्यायो त अर्को एउटा नीति भनेदेखि इन्डो प्यासिफिक स्ट्राटेजी आइपिएस भन्छन्, त्यसलाई के भनेदेखि उसले लिएर आयो। र त्यो आएपछि उसले के गर्यो भने खास गरेर प्रशान्त महासागर र हिन्द महासागरमा आफ्नो केन्द्रबिन्दु बनाउने, एउटा सामरिक केन्द्रबिन्दु बनाउने, अनि त्यसको आधारमा के हो त भने यो एसिया महादेशमा, दक्षिण एसियामा, दक्षिण पूर्व एसियामा आफ्नो प्रभुत्व कायम गर्ने र यहाँ के भनेदेखि विकसित हुँदै गएका के अरे चीन भयो, भारत भयो, एसिया महादेश जुन शक्तिको केन्द्र बन्दैछ तिनीहरूलाई छायामा राख्ने, तिनीहरूलाई कमजोर गर्ने, घेराबन्दीमा पार्ने भन्नेको साथ के भनेदेखि इन्डो प्यासिफिक स्ट्राटेजी के भने रणनीति ल्याइयो। अब अहिले भन्ने तर्क गरिरहेको छ यो इन्डो प्यासिफिक स्ट्राटेजी आउनुभन्दा अगाडि नै एमसिसी आएको थियो, मिलियम च्यालेन्ज कर्पोरेसन आएको थियो भन्छन्, त्यो सही कुरा हो। पछि के गरियो त के भनेदेखि अमेरिकाले भने अब हिजो आर्थिक के भनेदेखि आवरणमा आफ्नो सुरक्षा रणनीतिलाई के सफल गराउँथ्यो, त्यो सफल भएन। अब आइपिएस भनेको इन्डो प्यासिफिक स्ट्राटेजी अन्तर्गत नै यो एमसिसी मिलियम च्यालेन्ज कर्पोरेसनलाई राख्नुपर्छ भनेर यसलाई के भनेदेखि राखिएको। त्यसकारण यसको चाहिँ कुरा के हो भने यो विशुद्ध रूपमा नेपाललाई के भनेदेखि यहाँको जनताको या देशको विकास हो, विद्युतको विकास हो, बाटोको विकास होस् भनेर होइन, नेपाललाई एउटा के भने सामरिक अखडा बनाएर के भनेदेखि आर्थिक प्रलोभन देखाएर, सहयोगको प्रलोभन देखाएर नेपालमा के भने आएको चाहेको भन्ने कुरा यो अब के भने बिस्तारै घाम झैँ के भनेदेखि छर्लङ्ग के भनेदेखि भएको स्थिति छ।
के भयो यार खै? लास्टै उज्यालो भयो त।
पहिलो प्रश्न के, अब एउटा प्रश्न के हामीले त्यो अमेरिकन सहयोग लिएर नेपाललाई अमेरिकनको सैनिक के भनेदेखि अखडा बन्न दिएर, सामरिक अखडा बन्न दिएर नेपालले धान्छ, नेपालको राष्ट्रिय हितमा छ, भोलि त हाम्रो देश हामीले केही विकास गर्न सकेनौँ भने पनि यो देश बच्यो भने भोलि हाम्रा छोरा नाति पलातीले देशकोलाई केही गर्लान्, तर भोलि आजै हाम्रो देश अफगानिस्तान बन्यो, इराक बन्यो, सिरिया बन्यो भने त्यो भावी पुस्ताले हामीलाई के भनेदेखि एउटा धिक्कार गर्ने अवस्था के आउँछ। अब अहिले के भने यो जुन एमसिसीको के भने जुन कुरा छ, अब यो के जुन के भने सहयोगमा के भने पहिलो कुरो त यो के भने यो सहयोग लियो भने निश्चित रूपमा ड्रेस लगाएर होस् नगराओस् अमेरिकी सेना नेपालमा आउनेछ। नेपालमा अमेरिका सेना आउनु भनेको त्यसबाट असर पर्ने, भारतलाई असर पर्ला, चिनलाई असर पर्ला, त्यसको प्रत्युत्तर दिन आफ्नो सुरक्षाको लागि ती शक्ति पनि नेपालमा आउन सक्छ। हाम्रो जस्तो स्थिति भएको देशले त्यस्ता शक्ति राष्ट्रको द्वन्द्व खप्न सक्छ? त्यहाँ त बाछाको के अरे के को मिच गोरुको के भने मिचाई,
साँडेको जुधै बाछाको मिचाइ।
ए उसको जुदाई उसको के भने बाछाको मिचाई भने जस्तो हाम्रो देश त के भने तहस नहस हुन्छ। यो त हामी के अरे नेपालीहरू के नेपालभित्र देश छोडेर के भने हिँडेर जानु परेछ, जहाँ कि शक्ति राष्ट्रको बिचमा द्वन्द्व भयो भने। आज तपाईँ हेर्दै हुनुहुन्छ इराक के भयो, अफगानिस्तान के भयो, सिरिया के भयो। सिरियाका आज के भनेदेखि तपाईँले इन्टरनेटमा खोजेर हेर्नुहोस्, हरेक घर प्वालहरू बाँधेकी छैनन्, अपाङ्ग छन् बालबच्चाहरू, बम लागेर यो स्थितिको छ। त्यसकारण के भने पहिलो कुरो त के भने यो सुरक्षाको दृष्टिकोणले पनि त्यो हाम्रो के भने त्यसलाई के भने धान्न सक्ने अवस्था छैन, एक नम्बर एमसिसी। दुई नम्बर भनेको हाम्रो देश बाँचेको अहिलेसम्म भनेको के हो भने दुईटा ठुला ठुला राष्ट्रको बिचमा रहेको एउटा देश हो। पृथ्वीनारायण शाहले भनेको थियो यो दुई ढुङ्गाको तरुलो। त्यसकारण बडो के भनेदेखि हिफाजतपूर्वक कूटनैतिक सम्बन्ध स्थापना गरेर मात्रै, कूटनीति अवलम्बन गरेर मात्रै नेपालले आफ्नो अस्तित्व रक्षा गर्न सक्छ भनेर पृथ्वीनारायण शाहको के भनेदेखि दिव्य उद्देश्य उल्लेख भएको थियो। त्यो एकदम सही कुरा हो भन्ने आज घटनाक्रमले पुष्टि गरेको छ। र नेपालले आफ्नो अस्तित्व जोगाउनको लागि अहिलेसम्म नेपालले असंलग्न परराष्ट्र नीति अपनाएको छ। असंलग्न परराष्ट्र भनेको कुनै पनि देशको सैनिक गठबन्धनमा संलग्न नहुने। हामीले एमसिसी लिने बित्तिकै हामी नेपाल त के हुन्छ त भन्दाखेरि इन्डो पेसिफिक स्ट्राटेजीको एउटा के भनेदेखि अङ्ग बन्न पुग्छ, जसले गर्दाखेरि हामीले अवलम्बन गरेको असंलग्न परराष्ट्र नीति त्यो के हुन्छ भनेदेखि ध्वस्त हुन पुग्छ। त्यसकारण त्यो हिसाबले के हो भने पनि के भने यो एमसिसी नेपालको के भनेदेखि हितमा छैन।